के तपाईले वैदेशिक कोटाबाट सोलु हाइड्रोपावर कम्पनीले निष्कासन गरेको आइपिओमा आवेदन दिनुभएको छ? यदि तपाईले आवेदन दिनुभएको छ भने तपाईलाई चाहिँ यस कम्पनीको आइपिओ 10 किता पर्ने भने पक्का भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। सोलु हाइड्रोपावर कम्पनीले वैदेशिक कोटाका लागि निष्कासन गरेको 10 लाख किता आइपिओमा हिजो अन्तिम दिनसम्म 70,108 जनाले 2,46,06,610 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा मागभन्दा 2.47 गुणा बढीले आवेदन परेको छ। अब तपाईले चाहिँ सोलु हाइड्रोपावर कम्पनीको वैदेशिक कोटाबाट आवेदन दिनु भएको छ भने तपाईले चाहिँ कति किता पाउनुहुन्छ, अर्थात् तपाईले 10 किता पाउनुहुन्छ कि 20 किता पाउनुहुन्छ भनेर जानकारी लियौँ। सोलु हाइड्रोपावर कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 10 लाख किता आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओ 10 किताका दरले भने 40,216 जनाले पाउने भएका छन् भने त्यसपछि भने 20 किता पाउने लगानीकर्ताको संख्या भने 29,892 जनाले चाहिँ यस कम्पनीको आइपिओ 20 किता हात पार्ने भएका छन्। किनभने सोलु हाइड्रोपावर कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि पहिलो चरणमा 10 लाख किता आइपिओ निष्कासन गरेको थियो भने तपाईले चाहिँ 10 लाख कितालाई 10 किताका दरले डिभाइड गर्नुभयो भने 1 लाख जनाले भने 10 किताका दरले आइपिओ पाउने भएका थिए भने यस कम्पनीको आइपिओमा जम्मा 70,108 जनाले आवेदन दिएका छन् भने त्यसको आधारमा 10 किताका दरले यस कम्पनीको आइपिओ 40,216 जनाले पाउने भएका छन् भने बाँकी रहेको कितालाई गोला प्रथाद्वारा बाँडफाँड गरिने भएको छ। बाँकी रहेको कितालाई गोला प्रथाद्वारा बाँडफाँड गरिएको आधारमा भने 29,892 जनाले भने यस सोलु हाइड्रोपावर कम्पनीको वैदेशिक कोटाबाट 20 किता हात पार्न सफल हुनेछन्। अब तपाईले चाहिँ यस कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिनु भएको छ भने तपाईलाई 10 किता पर्ने स्योर नै भएको छ भने अब तपाई लक्की भएको खण्डमा भने अर्थात् 29,892 जना भित्र पर्नुभयो भने तपाईले चाहिँ सोलु हाइड्रोपावर कम्पनीको 20 किता आइपिओ हात पार्न सफल हुनुहुनेछ। अब यस कम्पनीको आइपिओको बाँडफाँडको कुराकानी गर्ने हो भने यस कम्पनीको आइपिओको बाँडफाँड भने अर्को हप्ताभित्र हुने भएको छ भने यस कम्पनीको आइपिओ बाँडफाँड हुने मिति तय भएको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। सोलु हाइड्रोपावर कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 2 करोड किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि मक्सिर 7 गतेदेखि मक्सिर 10 गतेसम्म आइपिओ निष्कासन गरेको थियो भने यसैगरी स्थानीय बासिन्दाका लागि पनि यस कम्पनीले मक्सिर 7 गतेदेखि मक्सिर 21 गतेसम्म आइपिओ निष्कासन गरिरहेको छ। यदि तपाईले स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा अझै पनि आवेदन दिनुभएको छैन भने तपाईले सोलु हाइड्रोपावर कम्पनीले स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीले स्थानीय बासिन्दाका लागि र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी अर्थात् कुन कम्पनीको आइपिओ कहिले आउँदैछ अर्थात् नेपाली शेयर मार्केट सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।